लोकसेवालाई सपना र लक्ष्य बनाई यस भिडियोसम्म आउनुभएका यहाँहरूलाई नमस्कार तथा हार्दिक स्वागत छ 99% लोकसेवा युट्युब च्यानलमा। जेन्युन च्यानल र जेन्युन कन्टेन्टको खोजीमा तपाई हुनुहुन्छ भने भिडियोको अन्तसम्म बसिदिनु होला। हामीलाई विश्वास छ पक्कै पनि हाम्रो प्रयासले तपाईमा उत्साह र मुस्कान थप्नेछ। हाम्रो नाम जस्तै 99% जेन्युन कन्टेन्टका साथ तपाईको मन जित्ने हाम्रो एक मात्र ध्येय हुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सानो जानकारी, यदि तपाई रिटर्न पेपरको खोजीमा हुनुहुन्छ भने च्यानलको प्लेलिस्टमा गएर सेक्सन अफिसर रिटर्न पेपर वा नासु रिटर्न पेपरको प्लेलिस्ट हेर्नुहोला। यदि तपाई लोकसेवाले सोधेका पुराना प्रश्नहरूको ट्रेन्डको खोजीमा हुनुहुन्छ भने च्यानलको प्लेलिस्टमा ओल्ड बट गोल्ड लोकसेवामा सोधेका प्रश्नहरू भन्ने प्लेलिस्ट चेक गर्नुहोला। त्यस्तै गोरखापत्र ज्ञानसागर प्लेलिस्टमा हरेक बुधबारका लोकसेवा सामग्री, लोकसेवा युवा मञ्च प्लेलिस्टमा हरेक महिनाको युवा मञ्चमा समावेश लोकसेवा सामग्री र समसामयिक करेन्ट एफेयर्स प्लेलिस्टमा हरेक महिनाका 15-15 दिनका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरू समेट्ने प्रयास गरेका छौं।
एकपटक हेर्नुभयो भने पक्कै यहाँको मन 99% जित्नेछ भन्ने 99% विश्वास बोकेका छौँ हामी 99% लोकसेवा युट्युब च्यानलको टिमले। यही सिलसिलामा आज हामी अफिसर मोडल सेट 3.B 2075 लिएर जुटिसकेका छौँ। च्यानललाई फलो गरिरहनु भएको छ भने पक्कै यहाँले बुझिसक्नु भएको छ 2075 सालमा सोधिएका 3.A को भिडियो च्यानलमा प्रस्तुत गरिसकेका छौँ। त्यहाँ हामीले प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 25 सम्मका प्रश्नहरू एक्सप्लेनेसन सहित राखेका छौँ भने आज हामी 25 देखि 50 सम्मका थप प्रश्नहरू हेर्नेछौँ। योभन्दा अघिल्ला सेटहरू, सेट 1 मा हामी 2078 मा सोधिएका प्रश्नहरू, सेट 2 मा 2076 मा सोधेका प्रश्नहरू र सेट 3 आज चाहिँ 75 मा सोधेका प्रश्नहरू लिएर जुटेका छौँ। 2077 सालमा चाहिँ कुनै पनि एक्जाम भएको थिएन कोभिडको कारणले, यसर्थ हामी नयाँदेखि पुराना ओल्ड सेटहरूतिर क्रमशः गइरहेका छौँ। यसरी पुराना प्रश्नहरू हेर्ने बानी बसाल्यौँ भने लोकसेवाको ट्रेन्ड हामीले पत्ता लगाउन सक्छौँ, जसले गर्दा हामी आगामी परीक्षाहरूको सही तरिकाले एउटा ट्रेन्डमा रहेर तयारी गर्न सक्छौँ। ल त सुरु गरौँ आजका प्रश्नहरू। यलम्बर कुन वंशका प्रथम राजा थिए? क गोपाल वंश, ख अहिर वंश, ग किराँत वंश अनि घ सोम वंश। यहाँको समय सुरु भइसक्यो। ओके, समय सकियो। यसको सही जवाब छ ग को किराँत वंशका प्रथम राजा चाहिँ यलम्बर हुन्। यहाँनिर हेरौँ नेपालका केही वंशका प्रथम र अन्तिम राजाहरू। गोपाल वंशको भुक्तमान र यक्षगुप्ता, अहिर वंशको बरसिंह र भुवन सिंह, किराँत वंशको यलम्बर र गस्ती प्रथम र अन्तिम हुन् है। लिच्छवीको जयदेव प्रथम र जयकामदेव, सोम वंशको निमिष र भास्कर वर्मा, सूर्य वंशको भूमि वर्मा र विजय कामदेव, कर्नाटक वंशको चाहिँ न्यायदेव र हरिसिंहदेव, मल्लकालको अरिदेव मल्ल र यक्ष मल्ल। यो काठमाडौँको विभाजन पहिला हो। त्यस्तै ठकुरी वंशको भास्कर देव र शङ्करदेव। अब हामी प्रश्न नम्बर 27 मा जान्छौँ। समूह 1 र 2 मा जोडा मिलाउनुहोस्। एकातिर छ अमाली प्रथाको खारेजी, त्यस्तै गोर्खा भाषा प्रकाशन समितिको स्थापना अनि सती प्रथाको उन्मूलन अनि काठमाडौँमा टेलिफोनको सुरुवात। अर्कोतर्फ छ विक्रम सम्वत 1968, 1969, 1970 र 1977। अप्सन क, ख, ग अनि घ को आधारमा कुन अप्सन ठिक हुन सक्छ हेर्नुहोस्। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ गमा क को 1। अमाली प्रथाको खारेजी भनेको विक्रम सम्वत 1968 मा भएको हो। ख को 2, गोर्खा भाषा प्रकाशन समितिको स्थापना 1969 मा भएको हो। ग को 4, सती प्रथाको उन्मूलन 1977 मा भएको हो। अनि घ को 3, काठमाडौँमा टेलिफोनको सुरुवात विक्रम सम्वत 1970 देखि भएको हो। अब हामी प्रश्न नम्बर 28 हेर्छौँ। नेपालमा वीरता उन्मूलन कुन प्रधानमन्त्रीको पालामा भएको थियो? क बीपी कोइराला, ख मनमोहन अधिकारी, ग कीर्तिनिधि विष्ट अनि घ सूर्यबहादुर थापा। समय सुरु भइसक्यो। ओके, सही जवाब छ क को बीपी कोइराला। प्रश्न नम्बर 29 हेरौँ। बौद्ध धर्म अनुसार दिएका जोडा मिलाउनुहोस्। एकातर्फ छ सूक्ति पिटक र विनय पिटक, अर्कोतर्फ छ नैतिक संहिता र धार्मिक संहिता। अप्सन कमा क को 2 ख को 1, खमा क को 1 ख को 2, गमा कुनै पनि होइन, घमा खै के हो भन्न सकिन्न।
अब यहाँको समय सुरु हुन्छ यसरी। ओके, सही जवाब छ क को 2 ख को 1 भनेको सूक्ति पिटक भनेको धार्मिक संहिता हो भने विनय पिटक भनेको नैतिक संहिता हो। अब हामी प्रश्न नम्बर 30 हेर्छौँ। ट्रोटे पर्व मुख्य रूपमा कुन जातिले मनाउने गर्छन्? कमा राई, खमा गुरुङ, गमा नेवार अनि घमा मैथली। यहाँको समय सुरु भइसक्यो। ट्रोहोटे पर्व कसको हो? सही जवाब छ ख गुरुङको हो। प्रश्न नम्बर 31 हेरौँ। समूह 1 र 2 मा जोडा मिलाउनुहोस्। एकातर्फ छ बुच कमिसन, प्रशासकीय पुनर्गठन आयोग, प्रशासन सुधार आयोग अनि उच्च स्तरीय प्रशासन सुधार आयोग। अर्कोतर्फ छ विक्रम सम्वत 2013, 2009, 2048 र 2025। अप्सनहरू क, ख, ग र घ मा हेरौँ। दिएका अप्सनहरूमा कुन अप्सनको सही जोडा हुन सक्छ मिलाउँदै गर्नुहोस्। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ खमा क को 2 बुच कमिसन भनेको विक्रम सम्वत 2009, ख को 1 प्रशासनिक पुनर्गठन योजना आयोग भनेको विक्रम सम्वत 2013, ग को 4 प्रशासन सुधार आयोग भनेको विक्रम सम्वत 2025 अनि घ को 3 उच्च स्तरीय प्रशासन सुधार आयोग भनेको विक्रम सम्वत 2048। यहाँनिर डिस्क्रिप्सनमा हेरौँ। बुच कमिसन भनेको विक्रम सम्वत 2009 सालमा भारतबाट आएका एनएम बुचको अध्यक्षतामा गठन भएको थियो। त्यस्तै प्रशासनिक पुनर्गठन योजना आयोग भनेको 2013 सालमा टङ्कप्रसाद आचार्यको अध्यक्षतामा भएको थियो। त्यस्तै प्रशासन सुधार आयोग भनेको 2025 सालमा वेदानन्द झाको अध्यक्षतामा भएको थियो। त्यस्तै जाँचबुझ केन्द्र भनेको 2027 सालमा श्री 5 महेन्द्रबाट श्री 5 युवराज वीरेन्द्रको सुपर्यवेक्षणमा जाँचबुझ केन्द्रको स्थापना भएको थियो। प्रशासन सुधार आयोग 2032 भनेको भेषबहादुर थापाको अध्यक्षतामा 7 सदस्यीय आयोग थियो भने उच्च स्तरीय प्रशासन सुधार आयोग चाहिँ गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा 16 सदस्यीय रहेको थियो। अब हामी प्रश्न नम्बर 32 हेर्छौँ। समूह 1 र 2 मा जोडा मिलाउनुहोस्। एकातर्फ छ न्यायिक समिति, राष्ट्रिय सुरक्षा परिषद, न्याय परिषद अनि संवैधानिक परिषद। अर्कोतर्फ छ 7 जना, 6 जना, 5 जना र 3 जना। अप्सनहरू क, ख, ग र घ को आधारमा कुन ठिक हुन सक्छ? यहाँको समय सुरु भयो अब। ओके, यसको सही जवाब छ घ भनेको 1 को घ, न्यायिक समितिको 3 जना, 2 को क, राष्ट्रिय सुरक्षा परिषदमा 7 जना, 3 को ग, न्याय परिषदमा 5 जना अनि 4 को ख, संवैधानिक परिषदमा 6 जना। अब प्रश्न नम्बर 33 हेरौँ। भाषा आयोगका अध्यक्ष र सदस्यको नियुक्ति कसले गर्छ? कमा संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले, खमा नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले, गमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले र घमा नेपाल सरकारले। समय सुरु भइसक्यो। ओके, यसको सही जवाब छ घ, नेपाल सरकारले। यहाँनिर डिस्क्रिप्सनमा हेरौँ। नेपालको संविधान 2072 को धारा 287 मा भाषा आयोगको व्यवस्था रहेको छ। भाषा आयोगमा एकजना अध्यक्षताका अतिरिक्त आवश्यक संख्यामा सदस्यहरू नेपाल सरकारले नियुक्त गर्ने भन्ने उल्लेख गरिएको छ। यिनीहरूको पदावधि नियुक्तिको मितिले 6 वर्षको हुने र निजहरूको पुनः नियुक्ति हुन नसक्ने भनेर उल्लेख गरिएको छ। अब हामी प्रश्न नम्बर 34 मा जान्छौँ। संयुक्त राष्ट्रसङ्घको बालबालिका अधिकार सम्बन्धी महासन्धि 1989 अनुसार बालबालिकाको लागि सीमित उमेर कुन हो भनेर कमा 12 वर्ष, खमा 14 वर्ष, गमा 16 र घमा 18 वर्ष रहेको छ। यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ घको 18 वर्ष भनेर। अब हामी प्रश्न नम्बर 35 हेर्छौँ। अर्ग्यानिक एक्ट भनेको के हो? अप्सन कमा संयुक्त राज्य अमेरिकाले राष्ट्रपतिलाई सुविधा प्रदान गर्ने ऐन, खमा जर्मनीका जनतालाई मौलिक अधिकारको व्यवस्था गर्न बनेको ऐन, गमा फ्रान्समा संसदहरूलाई सुविधा तोक्न बनेको ऐन अनि घमा बेलायती महारानीलाई सुविधा प्रदान गर्न बनेको ऐन। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ क को संयुक्त राज्य अमेरिकाले राष्ट्रपतिलाई सुविधा प्रदान गर्न बनेको ऐन नै हो अर्ग्यानिक एक्ट भनेको। अब हामी प्रश्न नम्बर 36 हेर्छौँ। विश्वको सबैभन्दा बढी जीडीपी भएको राष्ट्र कुन हो? कमा अमेरिका, खमा बेलायत, गमा चीन अनि घमा जर्मनी। यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ क अमेरिका।
यहाँनिर डिस्क्रिप्सनमा हेरौँ, अमेरिकाको 2022 को डाटा हेर्दा 22.94 ट्रिलियन डलर जीडीपी छ। चाइना सेकेन्डमा छ 16.86 ट्रिलियन डलर, जापान थर्डमा छ 5.10 ट्रिलियन डलर, अनि चौथोमा छ जर्मनी 4.23 ट्रिलियन डलर, पाँचौंमा बेलायत छ 3.11 ट्रिलियन डलर, छैठौंमा भारत छ 2.95 ट्रिलियन डलर अनि सातौंमा फ्रान्स छ 2.94 ट्रिलियन डलर भनेर। अब हामी प्रश्न नम्बर 37 मा जान्छौँ। विशेष आर्थिक क्षेत्र स्थापना भएको सहर तलका मध्ये कुन हो भन्दा क नेपालगञ्ज, ख भैरवा, ग बुटोल अनि घ नारायणगढ। समय सुरु भइसक्यो। ओके, यसको सही जवाब छ ख भैरहवा। ओके, डिस्क्रिप्सनमा हेरौँ। संघीयताको कार्यान्वयनपछि भने सरकारले हरेक प्रदेशमा दुई दुई गरी जम्मा 14वटा सेज बनाउने घोषणा गरेको छ। स्पेशल इकोनोमिक जोन भनेको सेज हो। सरकारले निजी लगानीकर्ताहरूलाई उत्पादन तथा निर्यातमूलक उद्योगमा आकर्षण गरी समग्र आर्थिक विकासमा टेवा पुर्याउने गरिएको विशेष क्षेत्र हो यो, जहाँ विद्युत आपूर्ति, खानेपानी, सडक, भवन जस्ता पूर्वाधार सरकारले नै निर्माण गरिदिएको हुन्छ र सो बापत लगानीकर्ताहरूले केही भाडा भने तिर्नुपर्ने हुन्छ। यो सेजको अवधारणा हो। हाल भैरवामा सञ्चालनमा आएको सेजमा प्रति वर्ग मिटर भाडा दर 20 रुपियाँ कायम गरिएको छ। विश्वमा पहिलो आधुनिक सेजको स्थापना चाहिँ सन् 1948मा प्युटोरिकोमा गरिएको थियो। अब हामी प्रश्न नम्बर 38 मा जान्छौँ। समूह 1 र 2 मा जोडा मिलाउनुहोस्। 1मा ओलाङ चुङ्गुलो, 2मा यारी, 3मा कोरला अनि 4मा टिङ्कर। अर्कोपट्टि जिल्लाहरू छन् मुस्ताङ, ताप्लेजुङ, दार्चुला र हुम्ला। अप्सन क, अप्सन ख, अप्सन ग अनि अप्सन घ मा कुन जोडा सही हुन सक्छ? यहाँको समय सुरु भयो अब। ओके, यसको सही जवाब छ क, 1 को ख ओलाङ चुङ्गुलो ताप्लेजुङ, 2 को घ यारी चाहिँ हुम्ला, 3 को क कोरला चाहिँ मुस्ताङ, 4 को ग टिङ्कर चाहिँ दार्चुलाको हो। अब हामी प्रश्न नम्बर 39 मा नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान नास्कको स्थापना कहिले भएको हो? कमा विक्रमसम्म 2040 असोज 10 गते, खमा विक्रमसम्म 2040 असोज 11 गते, गमा विक्रमसम्म 2039 असोज 10 गते अनि घमा विक्रमसम्म 2039 असोज 11 गते। यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। यसको सही जवाब छ घको विक्रमसम्म 2039 असोज 11 गते। अब हामी प्रश्न नम्बर 40 मा हेर्छौँ। लुम्बिनी विकास गुरु योजनाका डिजाइनर को हुन्? कमा केन्जी टाँगो, खमा स्टाइन नयन, गमा बी फोर्ड अनि घमा कुमार नरसिंह राणा भनेर यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ क को केन्जी टाँगो भनेर। यहाँनिर डिस्क्रिप्सनमा हेरौँ। कर्णाली पुलका डिजाइनर स्टाइन नयन हुन्, नारायणीटी दरबारका डिजाइनर चाहिँ बी फोर्न हुन् भने सिंहदरबारका डिजाइनर चाहिँ कुमार नरसिंह राणा हुन्। अब हामी प्रश्न नम्बर 41 मा इसी मोडमा नपर्ने राष्ट्र कुन हो भनेर कमा अफगानिस्तान, खमा भुटान, गमा म्यानमार र घमा मालदिप्स। यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ घको मालदिप्स। यहाँनिर हेरौँ, सदस्य राष्ट्रहरू इसी मोडमा 8वटा रहेका छन्। Afghanistan, Nepal, Bhutan, China, Pakistan, India, Bangladesh र म्यानमार। यसको स्थापना 1983 को डिसेम्बर 5 मा भएको थियो अनि यसको सचिवालय चाहिँ ललितपुरमा रहेको छ इसी मोडको। अब प्रश्न नम्बर 42 हेर्छौँ। सिओपी कोप चाहिँ केसँग सम्बन्धित छ? क जलवायु परिवर्तन सम्बन्धीको सम्मेलन, ख आणविक हतियार सम्बन्धी सम्मेलन, ग अनवीकरणीय ऊर्जा सम्बन्धी सम्मेलन अनि घ सुन सम्बन्धी सम्मेलन। यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भएको छ। सही जवाब कमा जलवायु परिवर्तन सम्बन्धीको सम्मेलन हो कोप। अब प्रश्न नम्बर 43 हेरौँ। सामान्य तापक्रममा तरल अवस्थामा रहने नन मेटल कुन हो भन्दा कमा आयोडिन, खमा फ्लोरिन, गमा क्लोरिन अनि घमा ब्रोमिन। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ घको ब्रोमिन भनेर। अब प्रश्न नम्बर 44 हेर्छौँ। दिएका मध्ये सबैभन्दा धेरै नाइट्रोजन आवश्यक हुने बाली कुन हो भनेर कमा धान थियो, खमा मकै, गमा आलु अनि घमा गहुँ। दिएका अप्सनहरूमा कुन सही हुन सक्छ विचार गर्नुहोस्।
ओके, यसको सही जवाब छ ग को आलु भनेर। अब प्रश्न नम्बर 45 हेरौँ। जनगणना 2068 अनुसार भाषाको क्रम कुन ठिक छ भनेर कमा तामाङ, थारू, मगर र नेवार, खमा मगर, तामाङ, थारू र नेवार, गमा थारू, तामाङ, नेवार र मगर, अनि घमा तामाङ, नेवार, थारू र मगर। यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भएको छ। सही उत्तर गमा थारू, तामाङ, नेवार र मगर यसको सही क्रम रहन्छ। अब हामी प्रश्न नम्बर 46 मा हेर्छौँ। कसको आविष्कार कसले गरेका हुन् भन्दा कमा मोबाइल फोन मार्टिन कुपर अनि खमा पेनिसिलिन चाहिँ एलेक्जेन्डर फ्लेमिङ भनेर। यसको अप्सनहरू हेरौँ चाहिँ। अप्सन कमा चाहिँ क ठिक ख बेठिक, खमा क बेठिक ख ठिक, गमा दुवै गलत अनि घमा दुवै ठिक। के हुन सक्छ सही जवाब? ओके, यसको सही जवाब छ घ दुवै ठिक भनेको मोबाइल फोन चाहिँ मार्टिन कुपरले आविष्कार गरेका हुन् भने पेनिसिलिन चाहिँ अलेक्जेन्डर फ्लेमिङले गरेका हुन्। ओके, यसरी 46वटा प्रश्नहरू हामीले हेऱ्यौँ। खासमा 50वटा प्रश्न हुन्थ्यो, 4वटा प्रश्नहरू हामीले खोज्ने क्रममा भेटिएको छैन। जीकेका प्रश्नहरू 2075 सालको शाखा अधिकृतमा सोधेका प्रश्नहरूको सङ्गालो आज यहीँ सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमा बितोस्।